श्रीमद् भगवद् गीताको ज्ञान पस्किने क्रममा आज श्रीमद् भगवद् गीताको तेस्रो अध्यायको प्रसंग श्रवण गराउन गइरहेको छु। वास्तवमा श्रीमद् भगवद् गीताको महात्म्य वाणीहरूद्वारा कदापि वर्णन गर्न सामर्थ्य कसैको पनि छैन, किनकि यो एउटा परम रहस्यमय ग्रन्थ हो। आजभन्दा 5200 वर्ष पहिले द्वापर युगको अन्तिममा कलियुगको प्रारम्भ हुनुभन्दा अगाडि कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई श्रीमद् भगवद् गीताको उपदेश भगवान श्री कृष्णले गर्नुभएको थियो। र गीता शास्त्रमा मनुष्य मात्रको अधिकार छ, चाहे कुनै पनि वर्णको होस्, आश्रमको होस्, देशको होस्, परन्तु भगवानमा श्रद्धालु भक्तियुक्त अवश्य हुनुपर्दछ, किनकि भगवानले आफ्ना भक्तमा नै यसको प्रचार गर्नका लागि आज्ञा दिनुभएको छ। सबै विचार गर्दाखेरि परमात्माको प्राप्तिमा सबैको अधिकार छ भन्ने कुरा ज्ञात हुन्छ। आउनुहोस् श्रीमद् भगवद् गीताको तेस्रो अध्याय श्रवण गरौँ।
अथ तृतीयोऽध्यायः। अर्जुन उवाच, ज्यायसि चेत् कर्मणस्ते मता बुद्धिर्जनार्दन, तत्किं कर्मणि घोरे मां नियोजयसि केशव।
अर्जुनले भने, हे जनार्दन, यदि तपाईका लागि कर्मभन्दा ज्ञान श्रेष्ठ हो भन्ने लाग्दछ भने फेरि हे केशव, मलाई यस भयंकर कर्ममा किन लगाउनुहुन्छ? अर्जुन भन्छन्,
व्यामिश्रेणेव वाक्येन बुद्धिं मोहयसीव मे, तदेकं वद निश्चित्य येन श्रेयो अमाप्नुयात्।
तपाईले राम्ररी मिलेका जस्ता यी वचनहरूले मेरो बुद्धिलाई मानव मोहित गर्नुभएको छ। तसर्थ त्यही एउटा कुरालाई निश्चित गरेर बताइदिनुहोस् जसका कारण मेरो कल्याण होस्। तब भगवान भन्नुहुन्छ,
लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्त मया नघ, ज्ञानयोगेन सांख्यानां कर्मयोगेन योगिनां।
भगवानले भन्नुभयो, हे निष्पाप, यस लोकमा दुई प्रकारका निष्ठा मैले पहिल्यै भनेको छु। तीमध्ये सांख्य योगीहरूको लागि निष्ठा त ज्ञान योगले र योगीहरूको निष्ठा कर्मयोगको कारण हुन्छ। साधनको परिपक्व अवस्था अर्थात् पराकाष्ठको नाम नै निष्ठा हो। मायाबाट उत्पन्न भएका सम्पूर्ण गुणहरू नै गुणहरूमा व्यवहृत हुन्छन्। यस्तो सम्झिएर तथा मन, इन्द्रिय, शरीरद्वारा हुने सम्पूर्ण क्रियाहरूमा कर्तापनको अभिमानले रहित भएर सर्वव्यापी सच्चिदानन्द घन परमात्मामा एकाकी भावले स्थित रहनुको नाम नै ज्ञान योग हो। यसैलाई सन्यास र सांख्य योग आदि नामले पनि सम्बोधन गरिएको छ। फल र आसक्तिलाई त्यागेर भगवत आज्ञा अनुसार केवल भगवत तत्त्व समत्व बुद्धिले कर्म गर्नुको नाम नै निष्काम कर्म योग हो। यसैलाई समत्व योग, बुद्धि योग, कर्मयोग, तदर्थ कर्म, मदर्थ कर्म, मत्कर्म आदि नामहरूले सम्बोधन गरिएको छ।
न कर्मणां मानारम्भान् नैष्कर्म्यं पुरुषोऽश्नुते, न च सन्न्यासनाद्देवः सिद्धिं समधिगच्छति।
मनुष्यले न त कर्म नगरी निष्कर्मतालाई नै अर्थात् योगनिष्ठलाई नै प्राप्त गर्दछ, न कर्महरूको केवल त्याग मात्रले सिद्धि अर्थात् सांख्यनिष्ठलाई नै प्राप्त गर्दछ। त्यसैले
नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृ, कार्यते ह्यवशः कर्म सर्वः प्रकृतिजनैर्गुणैः।
निसन्देह कुनै पनि मानिस कुनै पनि समयमा क्षण मात्र पनि कर्म नगरी रहनै सक्दैन, किनकि सारा मनुष्य समुदाय प्रकृति जनित गुणहरूद्वारा नै परिवेश हुँदै कर्म गर्नका लागि बाध्य बनिन्छन्।
कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन्, इन्द्रियार्थान् विमूढात्मा मिथ्याचार स उच्यते।
जुन मूढ बुद्धि मनुष्य समस्त इन्द्रियहरूलाई हठपूर्वक माथिबाट रोकेर मनमा नै तिनै विषयको चिन्तन गरिरहन्छ, ऊ मिथ्याचारी अर्थात् दम्भी मानिन्छ।
यस्त्विन्द्रियाणि मनसा नियम्या भरतेर्जुनः, कर्मेन्द्रिये कर्मयोगः मसक्तः स विशिष्यते।
हे अर्जुन,
जुन पुरुषले मनद्वारा इन्द्रियहरूलाई वशमा गरेर अनासक्त भएका समस्त इन्द्रियद्वारा कर्मयोगको आचरण गर्दछ भने त्यही मनुष्य श्रेष्ठ हो।
नियुक्तं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः शरीरयत्रापि च ते न प्रसिद्ध्यैक कर्मणः।
तिमीले शास्त्रविहित कर्म गर, किनकि कर्म नगर्नुभन्दा कर्म गर्नु श्रेष्ठ हो। कर्म नगर्नाले तिम्रो शरीरको निर्वाह पनि त सिद्ध हुँदैन।
यज्ञात् कर्मणोऽन्यत्र लोकोऽयं कर्मबन्धन तदर्थं कर्म कौन्तेय मुक्तसङ्ग समाचर।
यज्ञका लागि गरिने कर्मभन्दा अतिरिक्त अन्य कर्महरूमा लागेर नै यो मनुष्य समुदायले कर्महरूले नै बाँधिन्छ। यसर्थ हे अर्जुन, तिमी आसक्तिले रहित भएर त्यस यज्ञका लागि नै राम्ररी कर्तव्य कर्म निर्वाह गर।
सह यज्ञः प्रजा सृष्ट्वा पुरोवाच प्रजापति अनेन प्रसविद्यस्य मेषभुस्तिष्ठ कामधो।
प्रजापति ब्रह्माले कल्पको सुरुवातमा यज्ञसहित प्रजाहरूको रचना गरी उनीहरूसित तिमीहरू यस यज्ञका माध्यमले वृद्धिलाई प्राप्त गर, सो यज्ञ तिमीहरूलाई इच्छा गरेको फल प्रदान गर्ने बनोस् भनेर ब्रह्माले स्वयं भन्नुभएको थियो। त्यसैले
देवान् भावयतान्नेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परमवाप्स्यतः।
तिमीहरूले यस यज्ञद्वारा देवताहरूलाई उन्नत तुल्याउनु र देवताहरूले पनि तिमीहरूलाई उन्नत तुल्याउनेछन्। यस प्रकार निस्वार्थ भावद्वारा एकले अर्कालाई उन्नत तुल्याउँदै तिमीहरूले पनि परम कल्याणलाई प्राप्त गर्नेछौ।
इष्टान् भोगान् हि वो देवा दास्यन्ते यज्ञभाविता तेर्दत्ता नः प्रदायैभो यो भुङ्क्तेस्तेन एव सः।
यज्ञका माध्यमले प्रसन्न बनाइएका देवताहरूले तिमीहरूले नमागे पनि चाहेको भोग निश्चय नै दिइरहन्छन्। यस प्रकारले ती देवताहरूद्वारा दिएका भोगहरूलाई जुन पुरुषले तिनलाई नदिकन स्वयं भोग गर्दछ भने त्यो चोर हो अर्जुन।
यज्ञशिष्टाशिनः सन्तो मुच्यते सर्वकिल्बिषैः भुञ्जते ते त्वघं पापा ये पचन्त्यात्मकारणात्।
यज्ञमा बचेको अन्न खाने श्रेष्ठ पुरुष सबै पापहरूबाट मुक्त हुन्छन् भने जुन पापीहरू आफ्नो शरीरको पोषणको लागि मात्रै अन्न पकाउँछन् तिनीहरूले त पापलाई नै खाइरहेका हुन्छन्। त्यसैले
अन्नात् भवन्ति भूतानि पर्जन्याद् अन्न सम्भव यज्ञात् भवति पर्जन्यो यज्ञकर्म समुद्भव। कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवं तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम्।
सम्पूर्ण प्राणी अन्नबाट नै उत्पन्न हुन्छन्। अन्नको उत्पत्ति वर्षाबाट हुन्छ, वर्षा यज्ञका कारणले हुन्छ अनि यज्ञविहित कर्मबाट उत्पन्न हुने गर्दछ। कर्म समुदायलाई तिमीले वेदबाट उत्पन्न एवं वेदलाई अविनाशी परमात्माबाट उत्पन्न भएको बुझ अर्जुन। यसबाट प्रमाणित हुन्छ कि सर्वव्यापी परम अक्षर परमात्मा सधैँ नै यज्ञमा प्रतिष्ठित हुनुहुन्छ।
एवं प्रवर्तितं चक्रं नानुवर्तयति हय अघायुर्इन्द्रिया रामो मोगं पार्थ सजीवति।
हे पार्थ, जुन पुरुष यस श्लोकमा यस प्रकारको परस्पराबाट प्रचलित सृष्टि चक्र अनुकूल हिँड्दैन, अर्थात् आफ्नो कर्तव्यको पालना गर्दैन, त्यस्तो इन्द्रियद्वारा भोगहरूमा रमण गर्नेवाला पापायु पुरुष व्यर्थै बाँचिरहेको।
यस्त्वात्मरतिरेव स्यात् आत्मा तृप्तः मानवः आत्मान्येव च सन्तुष्टस्तस्य कार्यं न विद्यते।
परन्तु जुन मनुष्य आत्मामै रमणा गर्ने र आत्मामा नै तृप्त तथा सन्तुष्ट हुने खालको छ, उसको लागि कुनै पनि कर्तव्य रहँदैन।
नैव तस्य कृते नार्थो न कृते नेह कश्चन न चास्य सर्वभूतेषु कश्चिद् अर्थव्यपाश्रय।
त्यस महापुरुषलाई यस विश्वमा न त कर्म गर्नुको कुनै प्रयोजन रहन्छ, न कर्म नगर्नुको नै कुनै प्रयोजन रहन्छ। तथा सम्पूर्ण प्राणीहरूमा पनि यसको थोरै मात्र पनि स्वार्थको सम्बन्ध रहँदैन। तस्मादसक्त सततं कार्यं कर्म समाचर असक्तो याचरन् कर्म परमाप्नोति पुरुषः। यसर्थ तिमी निरन्तर आसक्तिदेखि पर रहेर सधैँ कर्तव्य कर्मलाई उचित रीतिले गर्दै गर, किनकि आसक्तिबाट रहित भएर कर्म गर्दै गरेको मनुष्यले परमात्मालाई प्राप्त गर्दछ। कर्मणैव हि संसिद्धि मास्थितः जनकादय लोकसंग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। जनकादि ज्ञानीहरूले पनि आसक्ति रहित कर्मद्वारा नै परम सिद्धिलाई प्राप्त गरेका थिए। यसर्थ लोक सङ्ग्रहलाई विचार गर्दा पनि तिमी कर्म गर्नका लागि नै योग्य छौ, अर्थात् तिमीले कर्म गर्नु नै उचित हुन्छ। यद्यद् आचरति श्रेष्ठस् तत्तद्देव तरो जन स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। श्रेष्ठ पुरुषले जे जस्तो आचरण गर्दछन् अन्यले पनि त्यस्तै आचरण गर्दछन्। उसले जस्तो प्रमाण बनाउँछ समस्त मनुष्य समुदायले त्यसै अनुसार व्यवहार गर्न थाल्दछ। त्यसैले न मे पार्थास्ति कर्तव्यं त्रिषु लोकेषु किञ्चन नानवाप्तमवाप्तव्यं वर्त एव च कर्मणि। हे अर्जुन, मेरो लागि यी तिनै लोकमा न त कुनै कर्तव्य छ, न त कुनै प्राप्त गर्न योग्य वस्तु नै अप्राप्त छ, तापनि म कर्मकै व्यवहार गर्दछु। यदि ह्ययं न वर्तेह्यं जातुः कर्मण्यतन्द्रितः मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। किनकि हे पार्थ, यदि कदाचित म सावधान भएर कर्ममा लागिन भने ठूलो हानि हुन सक्छ, किनभने मनुष्यले सबै किसिमले मेरै बाटो अनुकरण गरिरहेका छन्। उत्सीदेयुरिमे लोका न कुर्यां कर्म चेदहं शङ्करस्य च कर्ता स्याद् मुपहन्यमिमः प्रजा। यसर्थ यदि मैले कर्म गरिनँ भने यो सबै मानिस नष्टभ्रष्ट भएर जान सक्छन्। म वर्णशङ्कर सिर्जना गर्ने हुन सक्छु, वा भनौँ यी समस्त प्रजाहरूलाई नष्ट गर्नेवाला बन्न सक्छु। सक्तः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्यात् विद्वांस तथा सक्तः चिकीर्षु लोकसंग्रहम्। हे भारत, कर्ममा आसक्त भएका अज्ञानीहरूले जुन विधिले कर्म गर्दछन्, आसक्ति रहित विद्वानले पनि लोक संग्रह गर्ने चाहना सहित त्यसरी नै कर्म गरौँ। न बुद्धिभेदं जनयेत् दज्ञानं कर्मसङ्गिनां जोषयेत् सर्वकर्माणि विद्वान युक्त समाचरन्। परमात्माको स्वरूपमा अटल स्थित रहेको ज्ञानी पुरुषले शास्त्रविहित कर्महरूमा आसक्ति भएका अज्ञानीहरूको बुद्धिमान भ्रम अर्थात् कर्महरूमा अश्रद्धा उत्पन्न नगरोस्, तर स्वयं शास्त्रविहित समस्त कर्म उचित तरिकाले गर्दै उनीहरू मार्फत पनि त्यसरी नै गराओस्। प्रकृतेः क्रियमाणानि गुणैः कर्माणि सर्वश अहंकार विमूढात्मा कर्ताहमिति मन्यते। वास्तवमा सम्पूर्ण कर्म सबै प्रकारले प्रकृतिका गुणहरूद्वारा नै गरिन्छ, तापनि जसको अन्तःकरण अहंकारले मोहित भइरहेको छ त्यस्तो अज्ञानीले म गर्छु भनेर आफूलाई नै ठूलो मान्दछ। तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयो गुणागुणेषु वर्तन्तः इति मत्वा न सज्जते। परन्तु हे महाबाहो, गुण विभाग र कर्म विभागका तत्त्वलाई जान्ने ज्ञानयोगी सम्पूर्ण गुणै गुणमा रहेका हुन्छन् भन्ने मानेर तिनमा आसक्त हुँदैन। त्रिगुणात्मक मायाका कार्यहरू पाँच महाभूत अनि मन, बुद्धि, अहंकार, पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, पाँच विषय, यी सबै समुदायको नाम नै गुण विभाग हो भनेर यिनका परस्परका चेष्टाहरूलाई को नाम नै कर्म विभाग हो भन्दछ। उपर्युक्त गुण विभाग र कर्म विभागबाट आत्मालाई पृथक अर्थात् निर्लेप जान्नु नै यिनको तत्त्वलाई जान्नु हो। प्रकृतेर्गुण सम्मूढा सज्जन्ते गुणकर्मसु तान कृत्स्नः विदो मन्त्रात् कृष्णः विन्न विचालयेत्। प्रकृतिका गुणहरूले अत्यन्त मोहित भएका मनुष्यहरू गुण र कर्महरूमा आसक्त रहन्छन्। ती राम्रोसित नबुझ्ने मन्दबुद्धि भएका अज्ञानीहरूलाई पूर्णत बुझ्ने ज्ञानीहरूले नै विचलित नगरून्। मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्मचेतसा निराशीर्निर्ममो भूत्वा युध्यस्व विगतज्वर। म अन्तर्यामी परमात्मामा लागेको चित्तद्वारा सम्पूर्ण कर्महरू ममा नै अर्पण गरी आशारहित, ममतारहित एवं सन्तापरहित भएर नै तिमी पनि युद्ध गर। ये मे मतमिदं नित्य मनुतिष्ठन्ति मानवा श्रद्धावन्तो न सूयन्तो मुच्यते तेपि कर्मभिः। कुनै पनि मनुष्यले दोष दृष्टिले रहित एवं श्रद्धायुक्त भएर मेरो यो अभिमानलाई सधैँ अनुसरण गर्दछ भने ती पनि सम्पूर्ण कर्महरूबाट छुट्दछन्। एत्वेदभयसूयन्तो नानुतिष्ठन्ति मे मतम सर्वज्ञान विमूढांस्तां विद्धिं नष्टान चेतसा। जुन मनुष्यले मलाई दोषारोपण गर्दै मेरो यो मत अनुसार हिँड्दैनन् ती मूर्खहरूलाई तिमीले सम्पूर्ण ज्ञानहरूमा मोहित तथा नष्ट भएको मान। सदृशं नेष्टते स्वस्य प्रकृतिर्ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। सबै प्राणी प्रकृतिलाई उपलब्ध हुन्छन् र आफ्नो स्वभावको वशमा पर्दै कर्म गर्छन्। ज्ञानवानले पनि आफ्नो प्रकृति अनुसार चेष्टा गर्दछ। त्यसो भए पछाडि यहाँ कसैको हटले के गर्दछ र? इन्द्रियस्येन्द्रियस्यार्थे रागद्वेषौ व्यवस्थितौ तयोर्न वशमागच्छेत् तौ ह्यस्य परिपन्थिनौ। इन्द्रिय इन्द्रियको अर्थमा अर्थात् प्रत्येक इन्द्रियका विषयमा राग र द्वेष लुकेर बसेको हुन्छ। मनुष्य ती दोषहरूको वशमा हुनु हुँदैन, किनकि ती दुवै यसको कल्याणको बाटोमा विघ्न उत्पन्न गर्ने महाशत्रु हुन्। श्रेयान् स्वधर्मो विगुण परधर्मात् स्वनुष्ठितात् स्वधर्म निधनं श्रेय परधर्मो भयावह। राम्रोसित पालना गरिएको, आचरण गरिएको भए पनि अर्काको धर्मभन्दा आफ्नै धर्म अति उत्तम हुन्छ। आफ्नो धर्ममा त मर्नु पनि कल्याणकारक हुन्छ, तर अर्काको धर्मले त भय प्रदान गरिदिन्छ। अर्जुन उवाच अथ केन प्रयुक्तो यं पापं चरति पुरुष अनिच्छन्नापि वार्ष्णेय बलादिव नियोजित। अर्जुनले सबै कुरा सुनेर भगवान कृष्णलाई भने, हे कृष्ण, त्यसो भए यो मानिस आफूले नचाहँदा नचाहँदै पनि जबरजस्ती लगाइए जस्तै गरी कसैद्वारा प्रेरित भएर पापको आचरण गर्दो रहेछ। श्री भगवानले भन्नुभयो, श्री भगवानुवाच काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापाप्मा विद्येन मिह वैरिणम। भगवानले भन्नुभयो, रजोगुणले उत्पन्न भएको यो काम नै क्रोध हो। यो साह्रै खन्चुवा अर्थात् भोगहरूले कहिल्यै नअगाउने खालको र साह्रै पापी छ। यसर्थ तिमीले यस विषयमा शत्रु भन्ने ठान। धूमेन प्रियते वह्निर् यथा दर्शो मलेन च यथोल्बेन वृतो गर्भस्तदा तेन दमावृतम्। ऐना ढाकिन्छ अथवा जसरी सालनालका कारण गर्भ ढाकिन्छ, त्यसै गरी त्यो कामको कारण पनि यो ज्ञान ढाकिन्छ। आवृतं ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणा कामरूपेण कौन्तेय दुष्पूरेणानलेन च। हे अर्जुन, यो अग्नि समान कहिल्यै पूर्ण नहुने कामरूपी ज्ञानीहरूको नित्य वैरीद्वारा नै मनुष्यको ज्ञान ढाकिएको हो। इन्द्रियाणि मनो बुद्धिर् अस्याधिष्ठानमुच्यते एतैर्विमोहयत्येष ज्ञानमावृत्य देहिनम्। इन्द्रियहरू, मन र बुद्धि यी सबै यसका वासस्थान मानिन्छन्। यो कामले यी मन, बुद्धि र इन्द्रियहरूका माध्यमले नै ज्ञानलाई आच्छादित गर्दै जीवात्मालाई मोहित तुल्याउँछ। तस्मात् त्वमिन्द्रियाण्यादौ नियम्य भरतर्षभ पाप्मानं प्रजहि येन ज्ञान विज्ञाननाशनम्। यसर्थ हे अर्जुन, तिमी पहिला इन्द्रियहरूलाई वशमा गरेर यो ज्ञान र विज्ञानलाई नाश गर्ने महान पापी कामलाई अवश्य नै बलपूर्वक नष्ट गर। इन्द्रियाणि पराण्याहुर इन्द्रियेभ्य परं मनः मनसस्तु परा बुद्धिर् यो बुद्धे परतस्तु सः। इन्द्रियहरूलाई स्थूल शरीरदेखि पर अर्थात् श्रेष्ठ, बलवान र सूक्ष्म मानिन्छ। यी इन्द्रियहरूदेखि पर मन छ, मनदेखि पर बुद्धि छ भने त्योभन्दा बुद्धिभन्दा पनि पर त्यो आत्मा छ। एवं बुद्धे परं बुद्ध्वा संस्तभ्यात्मानमात्मना जहि शत्रु महाबाहो कामरूपं दुरासदम्। यस प्रकार बुद्धिदेखि पर अर्थात् सूक्ष्म, बलवान र अत्यन्त श्रेष्ठ आत्मालाई जानेर बुद्धिको माध्यमले मनलाई वशमा गर्दै हे महाबाहो, तिमीले यस काम रूपी दुर्जेय शत्रुलाई पनि नष्ट गर, यानि कि यसलाई तिमीले मार। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्मयोगो नाम तृतीयोऽध्यायः।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।